जब नेपाल छोडे नि दाई, परिवारसँग बोलचाल छैन, सडकमै सुतेको छु, दुनियाँ घुम्छु, नेपाललाई चिनाउँछु भनेर देशबाट निस्किएको छु। आँट हारेको छैन दाई, जबसम्म नेपालको झन्डा साथमा छ नि म लड्ने छैन, अघि बढ्ने छु।
घरबाट त फोन नभएको 4-5 महिना नै भइसक्यो होला।
4-5 महिना?
हजुर, घरमा त्यस्तो राम्रो रिलेसन पनि छैन।
किन? आज अचम्मै भयो, बङ्गलादेशको पुरानो ढाकामा आइपुग्दाखेरि यहाँ एकजना नेपाली भाइ टक्क नेपालको झन्डा टाँसेको टी सर्ट छातीमा अनि ओल्ड ट्राभलर भनेर ट्याक्क पछाडि नेपालको झन्डा बोकेर यहाँ पछाडि ट्याक्क ओल्ड ट्राभलर फ्रम नेपाल भनेर टी सर्ट प्रिन्ट गरेर अनि बङ्गलादेशमा भएको कारणले नेपाली झन्डासँगै बङ्गलादेशको झन्डा बोकेर ट्याक्क यहाँ हुनुहुँदो रहेछ। नमस्कार भाइ,
नमस्कार दाजु,
के हो हजुरको नाम?
मेरो नाम चाहिँ दानियल हो।
दानियल। अनि यहाँ किन साइकल बोकेर हिँडिरहनु भएको छ त?
म चाहिँ विश्व साइकल यात्रा गर्दैछु दाजु।
ए ओके,
हजुर, आज चाहिँ घरबाट निस्केको 44 दिन भइसकेको छ।
44 दिन भयो, 44 दिनमा बङ्गलादेश आइपुग्नु भयो।
हजुर, बङ्गलादेश ढाका आइपुग्यो।
अनि कहाँ जानलाई आउनुभएको त साइकल बोकेर?
अब चाहिँ म विश्व साइकल यात्रामा निस्केको छु। अनि अब चाहिँ इन्डिया, म्यानमार, थाइल्यान्ड, मलेसियासम्मको यात्रा गर्दै हिँडेको छु। अब चाहिँ
ए कुन कुन देश हुँदै आइपुग्नु भयो?
म चाहिँ पहिला नेपाल यात्रा गरेँ, अनि भारत यात्रा गरेँ, अनि अहिले चाहिँ बङ्गलादेश यात्रा गरेँ।
हजुर हजुर हजुर।
तिनवटा देश नेपाल, भारत, बङ्गलादेश गरी तिनवटा देश साइकल यात्रा गरिसकेको छु।
ए ओके, 44 दिनमा तिनवटा देश यात्रा गर्नुभयो।
हजुर
अनि तपाईँको अब यो साइकल यात्रीहरूको चाहिँ विभिन्न एउटा हुन्छ नि उद्देश्य लिएर होइन, एउटा खालको आफ्नो यो चाहना चाहिँ पुरा गरौँ अथवा यो कुराको प्रचार प्रसार गरौँ भन्ने हिसाबले हिँडेको देख्छौँ क्या हामी।
हजुर हजुर।
तपाईँ चाहिँ के लिएर, के मोटिभ लिएर हिँड्नुभएको हो?
मेरो मोटिभ चाहिँ प्लिज भिजिट the Nepal भन्ने मेन अभियान छ।
हजुर
मान्छे बाहिर देशमा गएर चाहिँ नेपालको बारेमा प्रचार प्रसार गरेर पर्यटन प्रवर्धनमा चाहिँ धेरै विकास पुर्याउने एउटा मोटिभ छ।
हजुर हजुर।
अनि अर्को चाहिँ रहेको छ मेरो this is the Nepali flag भनेर नेपालको फ्ल्याग चाहिँ विश्व सामु चिनाउने, यो चाहिँ मेरो
अभियान।
अभियान छ, मोटिभ छ। हजुर, उद्देश्य।
ए हजुर। अनि कहिलेदेखि यसरी अनि साइकल लिएर हिँड्न थाल्नुभयो, साइकल यात्रा गरेर विश्व घुम्छु भन्ने कहिलेबाट सोचेर सुरु गर्नुभयो कि यही 44 दिन हो पहिलो?
होइन, म चाहिँ 12-15 महिना भइसकेको छ साइकल यात्रा गर्नको लागि। स्टार्ट साइकल यात्रा जोर्नीमा निस्केको, अनि मतलब 15 महिना जति पुरा भइसक्यो।
हजुर, 15 महिना पुरा भयो।
हजुर,
अनि एउटा नेपालीलाई अनि विश्व साइकल यात्रा गर्नको लागि सहज छ त?
सहज त अब त्यति त छैन दादा। अब आफूले जस्तो जुन खालको परिस्थितिसँग पनि लड्दै पढ्दै यात्रा गर्नुपर्ने हुन्छ।
ओके। अनि नेपाल चाहिँ कहाँ हो हजुर घर?
मेरो सुर्खेत लेकबेसी नगरपालिका 9 नम्बर वडा भन्ने ठाउँमा।
तपाईँ सुर्खेतदेखि नै साइकलमा आउनुभएको?
हजुर, पुरै सुर्खेतदेखि।
कुन बाटो हुँदै आउनुभयो बङ्गलादेश चाहिँ?
म चाहिँ सुर्खेतदेखि काठमाडौँ, काठमाडौँबाट काँकरभिटा, काँकरभिटाबाट इन्डिया छिरे सिलिगुडी, सिलिगुडीबाट चाहिँ फुलबारी बोर्डर।
ए ओके, हामी आएकै बोर्डर हुँदै आउनुभएको रहेछ, हामी पनि फुलबारी हुँदै आयौँ।
अनि हजुर हजुर,
अनि सुर्खेतबाट काठमाडौँ साइकलमा जानुभयो एम्बेसीको कामले भिजा लगाउन काठमाडौँ, त्यहाँ साइकलमै जानुभयो काठमाडौँ, काठमाडौँबाट फेरि साइकलै लिएर आउनुभयो।
पुरै साइकलमा। हजुर, एमबिसीको भिजाको लागि, पर्मिटको लागि। पुरै साइकल।
ए अनि यो विश्व घुमाउने साइकल चाहिँ कस्तो हुँदो रहेछ, के हो यसको खास कुरा? नर्मल अरूले चढ्ने जस्तै साइकल हो कि के हुन्छ, फरक हुन्छ कि?
होइन, यो साइकल चाहिँ हल्का राम्रो खालको हो। यसको मूल्य चाहिँ 55,000को हो।
ए हजुर
अनि अब मार्लिन GTA Marlin 9 भन्ने साइकलको नाम हो के अरे।
हजुर।
जे होस्, यतिको साइकलले चाहिँ 4-5 वटा कन्ट्री घुम्नको लागि चाहिँ सहज हुन्छ।
ए भनेपछि 4-5 वटा कन्ट्री यसले घुमिन्छ, अनि त्यसपछि के हुन्छ त फेरि?
त्यसपछि अब फेरि यसलाई रिपेयर नत्र भने कसैले स्पोन्सर गर्न चाहनुहुन्छ भने, सहयोग गर्न चाहनुहुन्छ भने चाहिँ।
ए ए ए ओके। अनि तपाईँहरू, म यो सोध्नै आँटिसकेको थिएँ, तपाईँले कुरा झिकी पो हाल्नुभयो होइन। जस्तो यो विश्व यात्रा गर्छु भनेर साइकल यात्रा, पैदल यात्रा पनि कोही गरेको त्यस्तो त्यस्तो पनि सुनिन्छ क्या, उहाँहरू आर्थिक रूपमा आफू स्ट्रङ हुनुहुन्छ कि के हुन्छ त्यो कसरी?
हजुर।
नत्र यो देशमा हिँड्दा डुल्दा त खर्च लास्टै हुन्छ नि त, बस्नु पऱ्यो, खानु पऱ्यो होइन, अनि कतिवटा ठाउँमा भिजाको लागि चार्जदेखि हरेक कुराले महँगो हुन्छ नि त, के हुन्छ यसको?
म चाहिँ दाइ, भन्नुपर्दा अहिले लो बजेटमै यात्रा गरिरहेको छु।
हजुर।
अनि भारत जाने बेला चाहिँ मेरो पहिलो यात्रामा चाहिँ 350 नेपाली करेन्सी थियो।
कति थियो?
350 रुपियाँ नेपाली करेन्सी थियो भारत जाने बेला चाहिँ।
350 बोकेर जानुभएको?
हजुर, भारत जाने बेला चाहिँ। अनि त्यतिखेरको मेरो भिडियोहरू पनि त्यस्तै तरिकाको छ। अनि बाटोमा सुत्दै गयो, लामखुट्टेले रातभरि टोक्दै गयो।
ए ओहो, कस्तो पो।
अनि धेरै
अनि 350 रुपियाँले अनि अर्काको देश घुमेर आइदो रहेछ त अनि।
जे होस् घुम्ने भन्दा पनि बाटोमा चाहिँ बिस्तारै इन्डियाको मान्छेहरूले कसैले 20, 50, 100, 200, 500 गर्दै गर्दै जति अगाडि गयो, जति पुरानो दिन भयो, यो चाहिँ साँच्चीकै ट्राभल रहेछ, यो चाहिँ स्ट्रगल गरेर आएको रहेछ भन्ने भयो, मान्छेहरूले सहयोग गर्नुभयो त्यही तरिकाले।
ए ए ए भनेपछि तपाईँहरू यसरी यात्रा गर्नुहुन्छ, यात्रा गर्दै गर्दाखेरि अब धेरै ठाउँहरू पुग्नु छ, धेरै ठाउँमा खानुपर्छ, बस्नुपर्छ भन्नुहुन्छ, अनि मनकारी मनहरूले सहयोग पनि गर्नुहुन्छ।
अनि हजुर,
तपाईँ नेपालबाट अहिले हिँड्दाखेरि चाहिँ के लिएर हिँड्नुभयो त एक्ज्याक्ट? यो चाहिँ सुन्न मन लाग्यो तपाईँलाई।
स्पोन्सर सहयोग भन्नुभयो?
या नेपालबाट हिँड्दाखेरि कपडादेखि लिएर पैसादेखि लिएर हरेक कुरा हुन्छ नि, तपाईँ के चाहिँ लिएर हिँड्नुभयो उहाँबाट?
हजुर हजुर, योपालि चाहिँ मसँग भन्नुपर्दा सबै तरिकाको व्यवस्था छ होइन। मेरो स्लिपिङ ब्याग, क्याम्पिङ टेन्ट, ओढ्ने ओछ्याउने अनि खाना पकाउने सामानको बोकेर हिँडेछु। अनि जे होस् इन्डिया जाँदा चाहिँ 3-4 जोड एउटा कपडाहरू, 3-4 जोड एउटा झोला मात्रै बोकेर गएको थिएँ।
ए ओके, यो झोलामा चाहिँ यही यति हो तपाईँले लिएर आएको नेपालबाट,
अनि हजुर, नेपालबाट एउटा स्लिपिङ ब्याग छ,
अरू अन्त केही छैन?
स्लिपिङ ब्याग छ, अनि एउटा क्याम्पिङ टेन्ट छ यो।
हजुर।
अनि यहाँ चाहिँ ओढ्ने एउटा ओछ्याउने कपडाहरू छ, अनि आफूलाई चाहिने कपडाहरू अनि लाउने कपडाहरू, चेन्ज गर्ने कपडाहरू छन्।
तपाईँहरू जस्तो अब यो स्लिपिङ ब्यागहरू बोकेर हिँड्नुभयो रहेछ, सुत्ने चाहिँ होटलमा हो कि अनि बाहिर सुत्ने हो कि कतै क्याम्पमा सुत्ने हो कि के हो त्यो?
हजुर, होइन नि, हजुर, हाम्रो चाहिँ सुत्नलाई चाहिँ इन्डियामा चाहिँ प्रायः एकदम राम्रो चाहिँ बेस्ट यतिखेरसम्म यात्रामा चाहिँ पेट्रोल पम्पमा एकदम बेस्ट हुने भएको छ।
हजुर। ए पेट्रोल पम्पमा सुत्ने?
हजुर, क्याम्पिङ टेन्ट लगाएर पेट्रोल पम्पमा चाहिँ मोबाइल चार्ज गर्ने, वाइफाईको सुविधा अनि नुहाउने कपडा धुने सबैको हुन्छ।
ए के हुन्छ त्यो चाहिँ? ए ओके।
अनि कहिलेकाहीँ चाहिँ मन्दिरहरू भयो, कहिलेकाहीँ लोकलहरू मान्छेहरूकै घरमा गएर सुत्ने सुताउनुहुन्छ, कोही कसैले चाहिँ कहिले नेपाली कम्युनिटीहरू भेटिनुहुन्छ।
ए भनेको तपाईँले पैसा तिरेर होटेलमा रुम लिएर चाहिँ सुत्नु भएको छैन?
त्यस्तो त सम्भव छैन हामीलाई।
ए ओके, यो पनि मलाई अलि थाहा नभएको कुरा क्या, के हुँदो रहेछ भन्ने। भनेपछि तपाईँहरू हिँड्दै जानुहुन्छ, यात्रा गरेर जहाँ रोकिन्छ त्यहाँ वरिपरि अब कसैसँग सहयोग माग्नुहुन्छ अथवा सुत्ने ठाउँहरू कतै भेटियो भने त्यहीँ आफ्नो टेन्टहरू ओछ्याउनुहुन्छ, सुत्नुहुन्छ। अनि खाना चाहिँ?
हजुर, त्यही खाना चाहिँ अब ती बस्यो भने कोही मान्छेले त्यता सोध्न आउनुहुन्छ, कहाँदेखि आएको कस्तो आएको भन्नुहुन्छ, कहिले उहाँहरूले नै खुवाउनुहुन्छ, नत्र भने केही सिप लागेन भने चाहिँ आफूले बाटोमा कसैले स्पोन्सर गरेको पैसा चाहिँ बचत गरेर राखेको हुन्छ, त्यही पैसाले कोही पसलमा गएर हामी चाहिँ यस्तो ट्राभल गर्छौँ, हामीलाई थोरै बजेटमा साधारण खाना, पेट भरिने खाना दिनु न भन्ने रिक्वेस्ट गर्छौँ।
हजुर हजुर। ए ओके ओके ओके, त्यस्तो हुन्छ है।
कसैले दिनुहुन्छ, कसैले दिनुहुन्न। हजुर,
जस्तो तपाईँहरू टन्न भएर पैसा भएर घुम्ने सोखले घुम्नु भएको होइन?
त्यस्तो होइन नि, त्यस्तो त
ए होइन, मलाई यो चाहिँ यो कुराहरू अब धेरै देखि पनि रहेको थिएँ क्या, अब ओल्ड टुर भन्ने होइन, साइकल टुर, धेरैवटा कुराहरू, मोटरसाइकलमा पनि ओल्ड टुरहरू देखिरहेको हुन्छ। अनि त्यसको के हुन्छ, आफू स्ट्रङ भएर गर्ने हो कि भन्ने। अनि यो कतिपय देशहरू जाँदै गर्दा चाहिँ जस्तो एक ठाउँबाट अर्को ठाउँमा प्लेनमा पनि जानुपर्ने हुन्छ होला, अनि त्यसको लागि के हुन्छ?
त्यसको लागि म चाहिँ यस्तो अनुभव त छैन, तर हाम्रो यो अजित दाईहरूले भन्नुभएको छ, पुष्कर शर्माहरूले भन्नुभएको छ, अनि बाई प्लेन पनि हुनसक्छ अरे, बाई सिप फेरि पानी जहाज, हजुर त्यस्तो पनि हुनसक्छ अरे।
ए हजुर, बाइसिप हो हो।
धेरै तरिकाले अब कुन तरिकाले सहज हुन्छ आफूलाई त्यही तरिकाले नै।
तपाईँको चाहना चाहिँ के छ? कतिवटा देश घुम्ने साइकलमा, कतिवटा देशमा चाहिँ नेपालको झन्डा बोकेर फरफराउँदै हिँड्ने?
मेरो चाहिँ मैले चाहिँ त्यति यो म पहिलो ताली यात्रा गर्दैछु आउट कन्ट्री चाहिँ बङ्गलादेश पहिलो हो, भिजा लाग्ने देश चाहिँ। अनि मेरो रुट चाहिँ हाम्रो अजित दाईले गरिरहनु भएको छ, हाम्रो अजित बराल हुनुहुन्छ जो 80वटा देश घुम्नु भएको।
ए अँ, साइकल यात्री हो भने?
अनि हजुर हजुर पोखराको हुनुहुन्छ।
ए हजुर हजुर।
अनि उहाँले चाहिँ 10देखि 15वटा देशको रुट बताइदिनु भएको छ। म चाहिँ उहाँले भनेअनुसार, उहाँले देखाएअनुसारको रुटमा जाँदैछु। अनि मेरो अहिलेको प्लान चाहिँ मैले होमवर्क चाहिँ यहाँ बङ्गलादेश ढाकाबाट इन्डिया, म्यानमार, थाइल्यान्ड अनि मलेसियासम्मको रुट चाहिँ आज पुरा गरेको छु, प्रिपेयर भएर बसेको छु रुटको।
ए ए ओके।
त्यो चाहिँ
तपाईँ त्यो गोप्रो पनि टाउकोमा अडाएर हिँड्नुहुँदो रहेछ, के छ, के कन्टेन्ट केमा बनाउनुहुन्छ?
मैले चाहिँ त्यही साइकल टुरको ट्राभलको यात्राको कन्टेन्ट बनाउँछु। अनि यहाँदेखिको लोकल मान्छेहरूको बानी बेहोरा के कस्तो छ बुझ्छु।
ए हजुर।
अनि हाम्रो नेपालको कोही कोही ठाउँमा भेला मान्छेहरू भेला भएको ठाउँमा गएर चाहिँ प्लिज भिजिट the Nepal भनेर हाम्रो नेपालहरूको बारेमा प्रचार प्रसारण गरेर त्यो खाले कन्टेन्ट भिडियो बनाउँछु।
हजुर, केमा हाल्नुहुन्छ त्यो चाहिँ?
मेरो चाहिँ युट्युब च्यानल, टिकटक, फेसबुक छ, आरसी दानियल भ्लग भन्ने।
ए, आरसी दानियल भन्ने छ, त्यसैमा तपाईँले कन्टेन्टहरू पनि हाल्नुहुन्छ।
हजुर हजुर।
अनि अब कति उमेर हुनुभयो तपाईँ? उमेर त धेरै हुनुभएको छैन,
म चाहिँ 21 वर्ष भयो अहिले।
21 वर्ष हुनुभयो।
हजुर
अनि 21 वर्षको केटालाई सामान्य तरिकाले घरमा बाबुआमाले हेर्दाखेरि चाहिँ तपाईँ हल्लिएर हिँडेको देखिरहनु भएको छ क्या, हो कि भन्नु त?
हजुर, एकदम हो।
जस 21 वर्षमा अब काम गर्ने दौडिने उमेरमा तपाईँको आफ्नो मोटिभ त छुट्टै नै छ होइन, तपाईँले जे गर्दै हुनुहुन्छ राम्रो गर्दै हुनुहुन्छ, तर बाबुआमाले हेर्ने दृष्टिकोणमा चाहिँ तपाईँले हल्लिएर हिँडिरहनु भएको छ क्या।
हजुर हजुर, एकदम।
गाउँमा गाउँ समाजमा हुँदाखेरि चाहिँ धेरैले यो उमेर यसरी हिँडेको भनेको हल्लिएर हिँडेको छ, काम गरेको छैन भन्ने छ।
हजुर,
बाबुआमाले के भन्नुहुन्छ, तपाईँलाई सपोर्ट गर्नुभएको छ कि छैन?
घरबाट त फोन नभएको 4-5 महिना नै भइसक्यो होला।
4-5 महिना किन?
हजुर, घरमा त्यस्तो राम्रो रिलेसन पनि छैन घरबाट।
ए, यही कारणले
यही कारणले अब बुवा मम्मीले भन्नुहुन्छ कि कमाउने पट्टि लाग भन्नुहुन्छ।
हो? म यही सोध्न खोजिरहेको थिएँ क्या।
अब चाहिँ म यो
तपाईँ अब जस्तो बाबुआमालाई चाहिँ सँगै बसेर बुझाउन सकिन्न, कतिपय छोराछोरीको कमजोरी के हुन्छ भने सँगै बसेर बाबुआमालाई म के गर्दैछु भनेर बुझाउन सकिन्न क्या।
हजुर सकिन्न। हजुर
तपाईँ के गर्दै हुनुहुन्छ? बाबुआमाले अहिले भिडियो देख्दाखेरि तपाईँ के गर्दै हुनुहुन्छ, बाबुआमाले गर्व गर्ने लायक चाहिँ पछि के काम हुन्छ त तपाईँबाट?
हजुर। म चाहिँ यो सोसल मिडियामा यसरी खटेछु, यसरी खटेछु, यसरी खटेछु कि जे होस् म चाहिँ यो सोसल मिडिया जसरी भए पनि ग्रोथ गर्छु।
हजुर हजुर,
अनि म यो सोसल मिडियाबाट आफू योग्य हुन्छु र बुवा मम्मीलाई खुसी, एउटा 1000जना मान्छेको अगाडि ल यो दानियल मेरो छोरा है भनेर चिनाउने खालको त्यो गर्व बनाउँछु भन्ने त्यो आँट लिएर जस एक दिन त्यो पुरा गर्नेछु भन्ने योजनामा हिँडेछु।
मेरो छोरा हो त्यो। ए हजुर, थोरै थोरै अलिकति अगाडि आइदिनु त, थोरै यहाँ गाडी पार्किङ हुँदैछ, अलिक थोरै अगाडि आइदिनु ल, थोरै।
थोरै अगाडि हुन्छ।
ओके ओके, त्यहाँ भइहाल्छ।
ल हस् हुन्छ।
अनि मैले त्यही बुझ्न खोजेको थिएँ क्या, नेपाली परिवेशमा के हुन्छ भने कन्टेन्ट क्रिएटर अथवा युट्युबर अथवा फेसबुक अथवा टिकटक जे चलाउनुहुन्छ, सामान्यतया कमाइ नभइन्जेलसम्म परिवारलाई के लाग्छ भने यो बिग्रिरहेको छ, मोबाइल चलाउँछ अथवा के गर्छ के गर्छ, सामाजिक सञ्जाल मात्रै हेरिरहन्छ, झुन्डिरहन्छ, पैसा कमाएको छैन, काम गर्दैन, अब गर्ने बेला भयो, पढ्ने बेला पढेन राम्रोसँग भन्ने त्यो खालको डर हुन्छ।
हजुर हजुर
किन भन्दा हामी त्यही ब्याकग्राउन्डबाट हुर्केको हो, त्यति बेला सामाजिक सञ्जाल भन्ने कसैलाई थाहै थिएन, हाम्रो बुवा आमालाई त थाहा हुने कुरै भएन।
हजुर
त्यो कारणले गर्दा अब अहिले तपाईँले गरिरहेको यो कामलाई चाहिँ उहाँहरूले फाल्टु समय खेर फालेको देख्नुहुन्छ क्या।
हजुर।
हो, त्यो भएर चाहिँ मैले तपाईँको के छ भनेर सोधेको थिएँ। तपाईँको अब विश्वमा कतिवटा देश जति घुम्ने चाहना छ भन्नुभयो?
म चाहिँ अहिले 10-15वटा देश घुम्छु।
हजुर,
त्यसपछि चाहिँ म मेरो पासपोर्ट चाहिँ हल्का राम्रो पनि हुन्छ, ट्राभलरै हो यो भनेर चिन्नुहुन्छ बाहिर देशकोले पनि।
या हो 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 हो।
त्यसपछि चाहिँ एक फन्को हानेर चाहिँ नेपालमा रेकर्ड बनाउन चाहन्छु कि एक फन्को हाने भनेर त्यो खालको योजना छ मेरो चाहिँ।
ए, भनेपछि पृथ्वीलाई नै एक फन्को हान्ने विचार छ, हानेर अनि नेपालमा एउटा रेकर्ड राख्ने।
हजुर हजुर।
अनि यो यात्रामा नि, यति दिनको यात्रामा कहिलेकाहीँ भोकै बस्नु परेको, मैले यो गरेर गल्ती गरेछु भन्नु परेको छ कि छैन?
ए त्यस्तो त दाइ धेरै भएछ नि।
भोकै नि बस्नु परेको छ?
ए त्यो त धेरै नै। अहिले चाहिँ यो यात्रामा चाहिँ त्यस्तो त परेको छैन, किनकि अहिले चाहिँ सबै कुराहरू जे होस् सबै कुराहरू परिपक्व भएर हिँडेछु, प्रिपेयर भएर हिँडेछु।
प्रिपेयर गरेर। प्रिपेयर।
पहिला चाहिँ भारतको यात्रामा चाहिँ धेरै स्ट्रगल गरियो, एउटा दुइटा समोसा खाएर पनि दिनभरि चलाइयो। त्यसपछि चाहिँ पुरै ग्यास्ट्रिकले चाहिँ एक महिना जति मलाई ओभर पेलेर म चाहिँ घर फर्किने
ओहो भाइ, अनि यसरी अब नेपाललाई सबैलाई घुम्नलाई प्रेरित गर्छु अनि म पनि केही गर्छु सोसियल मिडियामा भनेर लागिरहँदा आफ्नो शरीरलाई नै असर गर्यो भने त झन् नराम्रो होइन र, झन् घाटा होइन र?
हो रहेछ। तर अब चाहिँ त्यो चाहिँ राम्रो गर्ने सोचिरहेको छु। अब चाहिँ आफ्नो शरीरलाई चाहिँ पहिला बचाउँ, त्यसपछि अगाडिको यात्रामा लागौँ भन्ने सोचिरहेको छु।
ज्यान भयो भने न सबै कुरो हुने हो नि त, होइन र?
हो हजुर
पहिला आफू स्ट्रङ हुनुभयो भने तपाईँ त झन् यो स्ट्यामिना रेगुलर खेर जाने काम गरिरहनु भएको छ, रेगुलर साइकल पेलेर दौडिनुपर्छ।
एकदम हजुर।
अनि तपाईँ बलियो हुनु भएन भने त साइकल चलाउन सक्नुहुन्न नि, त्यो त गाह्रो कुरा। तपाईँले 1-1.5 वर्ष 2-4 वर्ष साइकल चलाउनु भएन भने 15 मिनट त साइकल चलाउन सकिन्न भने तपाईँले त दिनदिनै चलाउनु भएको छ। दिनमा कति किलोमिटर धेरैमा चलाउनुहुन्छ?
दिनमा त खै आफैलाई त्यो 80-90 किलोमिटरभन्दा बढी भएन भने आफैलाई कस्तो निद नलागे जस्तो हुन्छ क्या।
साइकलमा 80-90 किलोमिटर?
दिनमा चाहिँ एभरेज चाहिँ 100 किलोमिटर छ के अरे। अब सिटी लाइनहरूमा त सकिन्न, तर ठुलो ठुलो हाइवे गाउँ साइडहरूमा चाहिँ
बाफ्रे। अनि कतिको स्पिडमा कुद्छ र यो 100 किलोमिटर कुदाउने?
यो बढी भनेको त्यही 35 को स्पिडमा कुद्छ। अनि
35को स्पिडले 100 किलोमिटर कुद्नु भने ढाका आउँदा चाहिँ तपाईँ कहाँबाट एक दिनमा कति किलोमिटर पार गरेर आउनुभयो? ठ्याक्कै ढाका आउँदा
मेरो हाइस्ट चाहिँ 106 छ। अनि आजभोलि चाहिँ मैले धेरै राइड गर्ने त गरेको छैन, त्यही 80, 90, 96, 100।
80-90। अब ढाका पछि कहाँ जाने?
अब नेक्स्ट इन्डिया
इन्डिया जाने। अनि इन्डियाबाट नेपाल फेरि फर्किने हो?
नै, म बर्मा, थाइल्यान्ड, बर्मा, थाइल्यान्ड।
ए बर्मा अनि थाइल्यान्ड हुँदै जाने। अनि यो चाहिँ यो यात्रा चाहिँ कति दिनको अथवा कति महिनाको छुट्याउनु भएको छ?
दादा मैले त्यस्तो अब चाहिँ मैले अगाडिको देश बढ्दै बढ्दै जाँदैछु नि, त्यही भएर चाहिँ मैले कति टाइम लाग्छ भने त्यो चाहिँ आफूले फिक्स गरेको छैन। अनुमानमा चाहिँ एक वर्ष जति चाहिँ पुरै लाग्नेवाला छ, 10-15 कन्ट्री गर्दा।
ए एउटै यात्रा एक वर्षको?
हजुर,
ओहो, तपाईँ अहिले एक वर्षको लागि हिँड्नुभएको हो यति झोलाको भरमा?
एक वर्षको लागि। हजुर
ए भने पछाडि त अनि एक वर्षसम्म अब घर फर्केर गइँदैन, यो घुमेर अनि बल्ल गइन्छ।
हजुर।
अनि यो तपाईँलाई साइकल यात्रा गर्न चाहिँ जस्तो केही जस्तो गाउँपालिका ओडादेखि लिएर देशबाट केही हुन्छ, जस्तो राज्यको तर्फबाट केही हुन्छ कि हुँदैन? के हुन्छ त्यो?
राज्यको तर्फबाट चाहिँ मलाई नगरपालिकाले हाम्रो साइकल यो स्पोन्सर गर्नुभएको थियो।
हजुर
अनि 35,000 स्पोन्सर गर्नुभएको थियो।
हजुर।
अनि त्यसपछि चाहिँ अरू अलि गाउँतिरकै अलिअलि स्पोन्सर गर्नुभएको थियो, हाम्रो गाउँतिरबाट अलिअलि फ्याक्ट्रीहरू, पसलहरू, पर्सनल व्यक्तिहरूले स्पोन्सर गर्नुभएको थियो।
ए ए ओके,
अनि त्यस्तो ठुल्ठुलो कम्पनी र यो सरकारी संस्था अफिसहरूबाट चाहिँ त्यति केही भएको छैन अरूबाट भनौँ न,
ए ए ओके। अब जस्तो तपाईँलाई मैले यसो बुझ्दाखेरि तपाईँको आर्थिक अवस्था त्यस्तो स्ट्रङ पनि होइन रहेछ होइन?
त्यस्तो त छैन।
सामान्य तरिकाले हिँड्ने, कहिलेकाहीँ भोकै कहिलेकाहीँ के होइन, त्यो अवस्थाबाट हिँडिरहनु भएको रहेछ।
हजुर
अब जस्तो तपाईँ यहाँबाट निक्लेपछि त एक वर्षको लागि खर्च चाहियो नि त, अनि त्यसको लागि चाहिँ जस्तो कसैले म भाइलाई चाहिँ भाइ गर्दैछ है भनेर सहयोग गर्छु भन्यो भने के हुन्छ त?
हजुर।
अनि उपाय के हुन्छ?
हुन्छ, मसँग ब्याङ्क अकाउन्ट पनि छ अनि क्युआर कोडमा
ए हजुर, कन्ट्याक्ट चाहिँ कसरी हुन्छ तपाईँसँग? त्यो एकाउन्टभन्दा पनि कन्ट्याक्ट भयो भने बल्ल हुने हो नि त, सेकेन्डरी कुरा त होइन?
कन्ट्याक्ट। हजुर, मेरो फेसबुक आइडी, टिकटक आइडीहरू चाहिँ आरसी दानियल भ्लग छ।
ए ओके, तपाईँको आइडी भनिदिनु थोरै, यहाँ आइडी पनि मेन्सन गरिदिएपछि तपाईँले कसैले कन्ट्याक्ट गर्न खोज्नुभयो भने विभिन्न देशमा जाँदा विभिन्न नेपालीहरू भेट्नुहुन्छ होइन, अनि उहाँहरूले यसो कन्ट्याक्ट गर्न चाहनुभयो भने तपाईँसँग जोडिने माध्यम रहन्छ नि त।
हजुर हजुर।
के छ तपाईँको भनिदिनु त?
मेरो चाहिँ यो आरसी दानियल भ्लग भन्ने यो सबै फेसबुक पेज, टिकटक आइडीहरू छन् के अरे।
फेसबुक आइडी नि यही हो?
हजुर, फेसबुक आइडी, टिकटक आइडी अनि युट्युब च्यानल पनि यही छ।
ए
अनि हजुरहरू कसैले सहयोग गर्न चाहनुहुन्छ भने चाहिँ यो आइडीमा म्यासेज छोड्न सक्नुहुन्छ।
ए ओके, भनेपछि त्यहीँबाट जोडिन सकियो।
अनि हजुर हजुर,
ल भाइलाई एकदम धेरै शुभयात्रा, राम्रोसँग देश घुमेर आउनु होला, तपाईँको चाहना तपाईँको इच्छा पुरा होस्।
हस्,
सबैजनाले भाइको आइडीहरूलाई पनि फलो गरिदिनु होला, किन भन्दा उहाँ सोसल मिडिया मार्फतै म आफ्नो परिचय बनाउन चाहन्छु, विभिन्न देशहरू घुमाएर देखाउन चाहन्छु भन्नुभएको छ। विभिन्न देश पुग्दाखेरि कन्टेन्टहरू पनि हाल्नुहुन्छ, त्यसैले सबैजना जोडिनु होला। ल शुभयात्रा, thank you है त, thank you भाइ, thank you.
ल हस् हस् दादा ल।